नमस्कार। आज हामी नेपालको एउटा निकै लामो समयदेखि चलिरहेको समस्यामा केन्द्रित हुँदैछौँ, राजनीतिक अस्थिरता।
हो, यो त हाम्रो देशको मतलब पुरानै रोग जस्तो भइसक्यो।
हामीसँग केही स्रोत सामग्री छन् जसले यसका कारणहरू र खै को जिम्मेवार भन्ने प्रश्नहरू उठाएका छन्। आजको हाम्रो यो गहन विमर्शमा तिनै स्रोतहरूको आधारमा अस्थिरताका मुख्य कारण के हुन् र यसमा विभिन्न पक्षको भूमिका कस्तो छ, त्यो केलाउने प्रयास गर्नेछौँ।
एकदम। र यो अस्थिरताको कथा निकै लामो छ है। सामग्रीले पनि देखाउँछ यसको जरो त 2007 साल, मतलब राणा शासनको अन्त्यतिरै देखिन्छ।
ए, त्यति पुरानो?
हो, तर महत्त्वपूर्ण कुरा के छ भने 2046 सालको परिवर्तन आयो, 2062-63मा गणतन्त्र पनि आयो, तर सरकार चाँडो चाँडो फेरिने क्रम त्यो रोकिएन।
हो त नि, त्यो औसत 8-9 महिनामै सरकार ढल्ने तथ्याङ्क त्यो आफैमा डरलाग्दो छ। यसले त समस्या कुनै एक समयको मात्र होइन भन्ने देखाउँछ नि, होइन र?
एकदम। यो त निरन्तर चलिरहेको प्रक्रिया जस्तो भयो।
त्यसो भए यो बारम्बार यस्तो हुनुमा चाहिँ विश्लेषणले मुख्य रूपमा कसलाई बढी जिम्मेवार देख्छ त? नेता, पार्टी कि प्रणाली नै?
हेर्नुहोस्, विश्लेषणले सबैभन्दा बढी औँला त नेताहरू र राजनैतिक दलहरूको जुन संस्कृति छ त्यतैतिर सोझ्याएको छ।
ए, कस्तो संस्कृति?
मूल समस्या के देखियो भने सत्ता र पदलाई देश सेवा गर्ने भन्दा पनि मतलब व्यक्तिगत लाभ, शक्ति आर्जन अनि आफ्ना गुटका मान्छेहरूलाई पोस्ने साधन बनाइयो क्या।
ए हो, त्यो त सुनिन्छ नि।
अनि पार्टीभित्र सिद्धान्त गौण हुने, व्यक्ति हाबी हुने अनि अलिकति अवसर देख्ने बित्तिकै कि पार्टी फेर्ने कि गुट फेर्ने, त्यो त सामान्य जस्तै भयो।
त्यसमाथि त्यो सांसद किनबेचको कुरा पनि छ नि, होइन? सामग्रीमा उल्लेख छ कि मतलब पैसा वा पद दिएर सांसदलाई आफ्नो पक्षमा पार्ने खेल।
हो, त्यो त झन विकृतिको पराकाष्ठा नै भयो। सांसद किनबेच, सरकार बनाउने गिराउने फोहोरी खेल, यी सबै कुराले अस्थिरतालाई मलजल गर्यो भन्ने विश्लेषण छ।
अनि विपक्षीको भूमिका नि, उनीहरूले कतिको रचनात्मक भूमिका खेले त? कि उनीहरू पनि खेलकै हिस्सा बने?
सामग्रीले के भन्छ भने विपक्षीको भूमिका पनि त्यति सहयोगी देखिएन। सरकारलाई काम गर्न दिएर राम्रोलाई राम्रो र नराम्रोलाई खबरदारी गर्नुको सट्टा प्राय कसरी हुन्छ सरकारलाई असफल बनाउने भन्ने ध्यानमै लागेको देखिन्छ।
ए, मतलब बनेको सरकारलाई कामै गर्न नदिने।
हो, त्यस्तो प्रवृत्ति हाबी भयो। अर्कोतिर जो सत्तामा पुग्छन् उनीहरू पनि देश विकास, सुशासन भन्दा पनि अब आफ्ना कार्यकर्ता, आफ्नो गुट, उनीहरूलाई कसरी भाग पुर्याउने, कसरी खुसी पार्ने, त्यसमै अल्झिने।
नेता र पार्टीको बाहिरी खेल त भयो, तर पार्टीहरूको भित्री संरचना, मतलब आन्तरिक लोकतन्त्र कस्तो छ, त्यसले पनि असर गर्यो कि?
निश्चित रूपमा। यो सामग्रीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभावलाई पनि अस्थिरताको एउटा प्रमुख कारण मानेको छ।
कसरी?
अब हेर्नुहोस् न, पार्टीमा जवाफदेहिता छैन, निर्णय प्रक्रिया पारदर्शी छैन अनि एक दुईजना शीर्ष नेताले, त्यो हाई कमान्ड भन्छ नि, उनीहरूले मात्रै सबै निर्णय लिने।
अँ, त्यो त छ नि।
त्यसले गर्दा पार्टीभित्र ठूलो असन्तुष्टि जन्मिन्छ अनि त्यही असन्तुष्टि पछि गएर के हुन्छ? विद्रोह हुन्छ, पार्टी फुट्छ अनि अन्ततः सरकार ढल्छ।
भनेपछि व्यक्ति र पार्टीका कमजोरी त छँदै भए, तर कतै हाम्रो प्रणाली, हाम्रो संविधानमै पनि केही समस्या छ कि जसले यो अस्थिरतालाई निम्त्याइरहेको छ?
सामग्रीले त्यो पक्षलाई पनि हेरेको छ, जस्तो कि अहिलेको संवैधानिक व्यवस्थामा सरकार बनाउन चाहिने जुन स्पष्ट बहुमत, त्यो 50% पुर्याउन अक्सर गाह्रो हुन्छ।
ए, गठबन्धन बनाउनै पर्ने बाध्यता।
हो, अनि साना दलहरूको भर पर्नु पर्यो। त्यसले गर्दा गठबन्धनहरू कमजोर हुने अनि धेरै सौदाबाजी हुने। त्यस्तै दल विभाजन सम्बन्धी व्यवस्था, विश्वासको मत लिने प्रक्रिया, यिनीहरूको पनि राजनीतिकरण र दुरुपयोग भयो भन्ने देखिन्छ।
अनि राज्यका अरू अङ्ग नि, जस्तो प्रशासन, न्यायपालिका?
कारिता कमजोर भयो। यसले समग्र प्रणालीलाई नै कमजोर बनायो।
यहाँनिर खै हाम्रो भूराजनीतिक अवस्थाको कुरा पनि जोडिन्छ होला है। दुईटा ठूला छिमेकी छन्, भारत र चीन। त्यसको केही असर?
भूराजनीतिक संवेदनशीलता त छँदैछ, त्यो नेपालको यथार्थ हो। तर सामग्रीले के संकेत गर्छ भने कहिलेकाहीँ हाम्रा नेताहरूले राष्ट्रिय हितलाई भन्दा पनि आफ्नो व्यक्तिगत वा दलीय स्वार्थलाई माथि राखेर बाह्य शक्तिहरूसँग अनुचित साँठगाँठ गर्दा त्यसले अस्थिरतालाई झनै बढावा दिएको छ। यो अलिक गम्भीर कुरा हो।
हो, यो त निकै गम्भीर विषय भयो। अब यत्रो कुरा गर्दा सबै दोष नेता, दल, प्रणालीलाई मात्र दिएर भयो त? हामी आम नागरिक, मतदाताको भूमिका चाहिँ के देख्छ यो विश्लेषणले?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। विश्लेषणले के औँल्याउँछ भने मतदातामा पनि कमजोरी छन्। हामी बारम्बार उही अनुहार, उही गुट चलाउने अनि पटक पटक असफल भइसकेका नेतालाई नै फेरि चुनाव जिताएर पठाउँछौँ।
हो त नि, त्यो प्रवृत्ति त देखिन्छ।
अनि भोट हाल्दा पनि उम्मेद्वारको विचार के छ, उसको योग्यता कति छ, कत्तिको इमान्दार छ भनेर हेर्नुभन्दा पनि मेरो जातको, मेरो धर्मको, मेरो क्षेत्रको वा कत्तिको पहुँचवाला छ, पैसा कति खर्च गर्यो, यस्तो कुराले बढी प्रभाव पार्यो कि भन्ने देखिन्छ।
अनि आफ्ना प्रतिनिधि चुनेर पठाएपछि उनीहरूलाई प्रश्न सोध्ने, जवाफदेही बनाउने चलन नि?
त्यो संस्कृतिको पनि कमी छ। चुनाव जितेपछि नेता 5 वर्ष हराउने, जनताले पनि वास्ता नगर्ने। आफ्ना प्रतिनिधिप्रति निरन्तर प्रश्न सोध्ने, उनीहरूलाई जवाफदेही बनाइराख्ने नागरिक चेतना अझै बलियो भइसकेको छैन।
भनेपछि यो अस्थिरताको चक्र त निकै जटिल रहेछ। नेता, दल, प्रणाली, बाहिरी चासो अनि हामी नागरिक आफै पनि सबैका कमजोरीहरू जेलिएर यो अवस्था बनेको जस्तो देखियो, होइन त?
हो, निष्कर्ष त्यही हो। यो कुनै एउटा पक्षको मात्र दोष होइन, यो त बहुआयामिक समस्या हो। सबैतिरबाट कमजोरीहरू भएका छन्।
त्यसैले यसको समाधान पनि सजिलो छैन।
छैन। समाधानका लागि पनि सबै पक्षले आफ्नो ठाउँबाट जिम्मेवारी लिनुपर्छ भन्ने देखिन्छ। त्यसोभए आजको यो विमर्शलाई यही बिट मार्दै श्रोताहरूलाई एउटा गम्भीर प्रश्न छोडेर जाउँ। स्रोत सामग्रीले औँल्याए जस्तै जबसम्म हरेक तहमा नेतादेखि दल, प्रणालीदेखि आम नागरिकसम्म सबैले आफ्नो भूमिका र कमजोरीबारे इमान्दार भएर आत्मसमीक्षा गर्दैनन्, के नेपाल यो राजनीतिक अस्थिरताको दुष्चक्रबाट साँच्चै बाहिर निस्कन सक्ला त? यसबारे घोत लिनु जरुरी छ।